मङ्सिर 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले धेरै वर्ष अघिदेखि नै प्रक्रियामा रहेको र सम्झौता भएको एमसिसी आउँदो अधिवेशनबाट पारित हुने बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी बैठकमा पेचिलो बहस बनेको मिलेनियम च्यालेन्जकोअपरेसन एमसिसी सम्झौता अनुमोदन गराइने सरकारको तयारी छ।
डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। अब हामी के चाहन्छौँ त? हामी यसरी उचाल्छौँ विषयलाई कि अब यो नदिया भोलिपल्ट के हुन्छ भने देखिस् नेपालमा न मानवाधिकार छ, न डेमोक्रेसी छ, न सुशासन छ, अमेरिकाले दिएन।
यस्तै सरकारले सीमामा 114वटा बोर्डर आउटपोस्ट अर्थात् बीओपी थप्ने निर्णय गरेको छ। सीमा क्षेत्रमा 107 बीओपी थिए भने अब 221 पुग्नेछ।
अब यसले राम्रो सहकार्य गर्ने भनेको छ। नेसनल इस्युहरूमा, अरू पोलिटिकल इस्युहरूमा पनि छलफल गर्ने, सहमति गर्ने, नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। अब मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस न पहाड, हिमाल न के अरे महाकाली न मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दिउँ। अब अरू के फरक पर्छ र? सरकारमा आउनुभयो भने welcome छ।
सरकारका प्रवक्ताको संकेत थियो, राजपा पनि सङ्घीय सरकारमा सामेल हुन सक्नेछ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2 मा राजपासँग चुनावी गठबन्धन गरेको सत्तारूढ नेकपा केही सिट छाडेर भए पनि मुलुक निर्माण अभियानमा सबैलाई साथ लैजान उदार देखिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।